प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वमा 38 जना उद्योगी व्यवसायी चीन भ्रमणमा जाँदैछन्। नेपाल उद्योग वाणिज्य महासंघबाट अध्यक्ष चन्द्र ढकाल सहित 18 जना, सीएनआईबाट 2 जना, चेम्बर अफ कमर्सबाट 6 जना, इपानबाट 6 जना, नाडाबाट 2 र विभिन्न क्षेत्रका प्रतिनिधि 4 जना भ्रमण दलमा सहभागी हुनेछन्। धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठले महाशाखा प्रमुखहरूको जिम्मेवारी हेरफेर गरेका छन्। अध्यक्ष श्रेष्ठले बोर्डका कार्यकारी निर्देशक मुक्ति श्रेष्ठलाई नियमन विभागमा यथावत राखेका छन्। बाँकी 3 जनाको जिम्मेवारी हेरफेर भएको छ। अध्यक्ष श्रेष्ठले शुक्रबार कार्यकारी निर्देशकहरूको जिम्मेवारी हेरफेर गरेका हुन्। नेपाल घुम्न आउने पर्यटक संख्या 11 महिनामै 10 लाख नाघेको छ। नेपाल पर्यटन बोर्डले आइतबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार सन् 2024 जनवरीदेखि नोभेम्बरसम्म 10,55,533 पर्यटकले नेपाल भ्रमण गरेका छन्। पर्यटक आगमन संख्याले तेस्रो पटक 10 लाख नाघेको हो। भन्सार विभागले भन्सार चुहावटबारे सूचना दिन आह्वान गरेको छ। भन्सार प्रशासनमा हुने जोखिम तथा राजस्व चुहावटका विषयमा कुनै जानकारी वा सूचना भएमा विभागको इन्टेलिजेन्ट युनिटमा टिपाउन विभागले आग्रह गरेको हो। विभागले सूचना गोप्य राखिने समेत बताएको छ। उद्योगीले मिलेमत्तोमा सिमेन्टको भाव तय गरेका छन्। सिमेन्ट उत्पादक सङ्घको पहलमा उद्योगीले भाव बढाएका हुन्। यसअघि सिमेन्टको भाव सरदर प्रतिबोरा 500 रुपैयाँ रहेकोमा अहिले 600 पुगेको छ। बजारमा अन्डाको मूल्य बढेको छ। माग बढ्न थालेपछि अन्डाको मूल्य बढ्न थालेको हो। शनिबारदेखि लागू हुने गरी अन्डाको मूल्य प्रति क्रेट 30 देखि 40 रुपैयाँ बढाइएको छ। साताको पहिलो कारोबार दिन आइतबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक सामान्य अङ्कले घटेको छ। आइतबार नेप्से परिसूचक 9.99 अङ्कले घटेर 2738.05 बिन्दुमा बन्द भएको हो। आज 314 कम्पनीको 8 अर्ब 83 करोड 22 लाख रुपैयाँको कारोबार भएको छ।